देश नयाँ संविधान जारी गर्ने अभियानमा जुटिरहेको छ अनि संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफल जारी छ। तर मस्यौदाका कतिपय प्रावधानले अन्तरिम संविधानमा भएका व्यवस्थालाई समेत अवमूल्यन गरेका छन्।
केही आपत्तिजनक खालका बुँदाहरू पनि रहेका छन्। जस्तो संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर अघिल्लो जुन जारी रहिरहेको संविधान छ अन्तरिम संविधानमा त्यसमा थियो भने अहिले चाहिँ पूर्ण हटाइएको छ। किन हटाइयो त्यसको चित्तबुझ्दो जवाफ दिएको छैन। त्यस कारणले पूर्ण प्रेस स्वतन्त्रता अहिले पनि कायम गर्नुपर्छ, एक नम्बर। दोस्रो नम्बरमा धारा 24 मा माथिल्लो बुँदामा संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गर्ने अनि त्यसपछि प्रतिबन्धात्मक वाक्यांशबाट खोज्ने काम भएको छ। व्यापक अर्थ लाग्ने, दोहोरो तेह्रो अर्थ लाग्ने र संसद वा सरकार चाहिँ अनुदार भए बेलामा अथवा कुनैलाई सनक चढेको भरमा चाहिँ प्रेसलाई नियन्त्रण गर्न सक्ने खालका खतराहरू त्यहाँनिर छन्।
संविधान मस्यौदाको धारा 24(2) मा यस उपधारामा लेखेका कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमका डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न कानुन बनाउन बन्देज लगाएको मानिने छैन भन्ने प्रावधान थपिएको छ। मस्यौदाको धारा 268(9) मा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्दा सो घोषणा वा आदेश बहाल रहेसम्मका लागि धारा 24(2) निलम्बन नहुने व्यवस्था गरिएको छ। यसले सङ्कटकालीन अवस्थामा कानुन बनाएर सञ्चार माध्यमलाई नियन्त्रण गर्ने ठाउँ दिएको छ। यस्ता नियन्त्रणमुखी विभिन्न खालका प्रावधानले नयाँ संविधानको प्रारम्भिक मस्यौदा 2047 सालको संविधान र 2063 को अन्तरिम संविधानभन्दा अनुदार देखिएको छ। 2047 र 2063 का दुवै संविधानमा कुनै सामग्री प्रकाशन प्रसारण गरेको बहानामा सञ्चार माध्यम वा छापाखाना बन्द, जफत वा दर्ता खारेज गर्न सक्ने व्यवस्था थिएन। अझ सङ्कटकालमा समेत सञ्चार माध्यमलाई अङ्कुश लगाउने परिकल्पना गरिएको थिएन। तर अग्रगामी नाम दिएको अहिलेको मस्यौदामा सञ्चार माध्यममाथि अङ्कुश लगाउन सक्ने थुप्रै प्रावधान समावेश भएपछि यसको विरोध हुन थालेको छ।
पुनर्लेखनको माग गर्दाखेरि हामी संविधान सभालाई र मान्य सभासदहरूलाई संविधान सभाको अध्यक्ष मार्फत नै घचघचाउन चाहन्छौँ। उहाँहरूले यसलाई सकारात्मक रूपमा लिएर सुनवाई गर्ने र पुनर्लेखन गरेर पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने अवस्था भएदेखि अरू धेरै कुराहरू गरिरहनै परेन। यदि यसको सुनवाई चाहिँ अथवा रेस्पोन्स चाहिँ पोजिटिभ खालको भएन भने सशक्त रूपमा हामी आउनुपर्ने बाध्यता हुन्छ। त्यो बेलाको रणनीति त्यही बेला सार्वजनिक गर्छौँ।
अन्तरिम संविधानको प्रस्तावनामा राखिएको पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दबाट पूर्ण शब्द हटाएर प्रारम्भिक मस्यौदामा प्रेस स्वतन्त्रता मात्र राखिनुले पनि आम सञ्चार माध्यमलाई बढी स्वतन्त्रता दिन नचाहेको प्रष्ट हुन्छ। प्रस्तावित संविधानको मस्यौदामा रहेका यस्ता थुप्रै नियन्त्रणमुखी व्यवस्थाले आम सञ्चार माध्यमले परिवर्तनको लागि भएको आन्दोलनमा खेलेका भूमिका यति बेला बिर्सिएको त होइन भन्ने शङ्का पैदा गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सहकर्मी बाबुराम तिमल्सिनाको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।